हजुर, मेरो आफ्नै छोरा जेठीपट्टिको हुन् बाबु।
बुढी पनि छन्, कान्छी बुढी पनि छन्,
हजुर नाइ, कान्छी बुढी त 8 महिना बसेर भागिसकी, जेठी बुढी कोरोनाले मरिसकी, बाहुनी ल्याएको थिएँ बाहुनेर गई, जमिन ल्याएको थिएँ जमिन गई, अब सकिने सकिन थाल्ने।
जेठी बुढी छन्। अरे
बगैँचामा नजाऊ तिमी
म चाहिँ बाउ पुलमा गएर आमा सर्किने, नुवाकोटमा घरै छैन किन फर्किने।
देला, बगैँचामा नजाऊ।
सक्यो।
अब बेलुका कहाँ बस्नुहुन्छ?
बेलुका होटेलमा बस्छु म।
यतै कि कता?
यहाँ 9 नम्बर वडामा।
ए 9 वडामा। डिस्काउन्ट हुन्छ होला नि त होटलले पनि होइन?
होइन, डिस्काउन्ट गरेन यहाँ त, अब रेटै त्यही हो भन्यो, अब ठिकै छ भन्दा नि मैले अब
कति लियो?
के गर्नु, बस्नै पर्यो, सुत्नै पर्यो होइन?
सुतेको मात्रै 1000 रुपियाँ लियो, बाहिर एक कोठा नभइकन, बाहिर टोइलेट
ला
सुतेको मात्रै 1000 लियो?
भएकोले नि।
सिङ्गल बेड कि डबल?
डबल बेड छ तपाईँको।
डबल बेडको 1000 लियो। अट्याच बाथरुम कि अट्याच बाथरुम नभइकन 1000 लियो?
होइन, हजुर, नुवाकोट हाल्दा त महँगो रहेछ यहाँ
ठिक छ त होटलको कुरा
महँगो नि महँगो महँगो।
होइन, त्यो मान्छे हेरौँ भन्छ।
त, एक कोठाकै 600 रुपियाँ लियो।
तपाईँलाई अट्याच बाथरुम नभइकन 1000 भनेको अलिकति महँगै भयो होइन? होटलको नाम चाहिँ नगरौँ होइन। ठिक छ दाजु है। ए यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहाँ चाहिँ अहिले भर्खर बिहान 5 बजी आएको धरान
ए अनि अरू बेला चाहिँ
घुम्दै आएको, यो ठाउँको धरान खोज्दैछु है, हिँडेको पराना।
ला
हजुर,
कति साले तपाईँ?
म अहिले 44 वर्ष भएँ।
44 वर्ष। तपाईँलाई एउटा कुरा रिस उठ्दैन भने एउटा कुरा सोधौँ, तपाईँको हाइट कति छ?
हजुर, 3 फिट 4 इन्च छु, 25 केजी मात्रै छु।
25 केजी।
3 फिट 4 इन्चको छु, 25 केजी मात्रै छु। नुवाकोटको अचम्मको मान्छे। धन्यवाद। युट्युबमा जानु होला, भाइरल गोपी मिजार भनेर सर्च गरेर हेर्नु होला। टिकटकमा गएर 25 हान्नुहोस्। मैले श्रीमतीको 28,000 कपडाको 18 किलोको डल बनाएर हाल्ने त्यहाँ हेर्नु त।
फुलै भए
श्रीमतीको यादले गर्दा
काट्नु होला फेरि एकपल्ट ल।
सुरिन्दिन्थे फुलको बासना जस्ती तिमी।
डल बनाएर हालेको छु। लगभग
हो फुलै भए सुरिन्दिन्थे फुलको बासना जस्ती तिमी। निदारीमा लुक्दै आउने मिठो
धरमपुरबाट आएको। तपाईँको चाहिँ
मेरो नाम चाहिँ गोपी मिजार हो। म चाहिँ नुवाकोट देवीघाटबाट आएको हो।
नुवाकोट भने चाहिँ काठमाडौँ छेउछाउ हो?
के अरे तपाईँको धादिङ गल्छी हुँदै जानुपर्छ।
ए धादिङ गल्छी हुँदै। यहाँ आउनुभयो कति वर्ष भयो?
यहाँको त बिहान मात्रै 5 बजी आइछ,
योभन्दा अगाडि चाहिँ
त्योभन्दा अगाडि आएको छैन।
यहाँ चाहिँ आज किन आउनुभयो त?
फर्स्टचोटि आएको म, किनभने मेरो छोरालाई भास्कुलर थेरापी गराइरहेको छु।
के को सामान?
के थेरापी?
भास्कुलर थेरापी एकचोटि गरेको 8,000 रुपियाँ लाग्ने छ, 5चोटि गर्नुपर्छ भनेको भएर त्यही सहयोग जुटाउनलाई चाहिँ
ए अनि महिनामा कति? पाँचचोटिमा कति खर्च लाग्ने रहेछ?
8 5 40।
8 40,000।
लगभग आफू पनि यहाँ होस्टेल बसेर आउनु जाने गरेर खाना खर्च हुन्छ, लगभग 50,000 भेटघाट हुन्छ।
ए 40,000 मात्रै। यहाँ चाहिँ आज 1 गते आउनुभयो होइन?
हजुर हजुर, रमाइलो छ यो ठाउँ।
यहाँ आज 1 गते मान्छे धेरै आउँछन् भनेर आउनुभएको थियो।
हजुर हजुर, किनकि मैले गुगलमा नै सर्च गरेर आएको मैले।
ए तपाईँको छोरा कतिमा पढ्छ? कति पढ्छ बाबु? नाम के हो तिम्रो? गौरव। के ग्रेडमा छ? ABC, A plus, जिपिए के छ? तपाईँको छोरा हो?
हजुर, जेठीपट्टि हो नि त मेरो बाबु। इन्द्रेणीबाट ल्याएको चाहिँ कान्छी बुढी हुन्, इन्द्रेणीबाट ल्याएको चाहिँ
हजुर
5बाट 6मा गएको हो तिमी?
पोखराकी। बाबुको मम्मी कोरोना लाएर मरेपछि अर्को बुढी ल्याएको कि मैले।
ए हजुर
त्यतिखेर बाबु सानै थियो, पोखराकी अब 8 महिना बसिन्, 3,50,000 सकियो अनि बाटो पस्यो।
अँ।
छहरालाई गिजाउँदै उकालीको बादललाई उडाउँदै झिल्याउँदै, उकालीको बादललाई उडाउँदै झिल्याउँदै, गुराँस घरि पाखो खुल्यो, पाखो खुल्यो, पाखो खुल्यो, देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो।
घरि घरि जिस्की बस्दै, डाली डाली बस्दै बस्दै, घरि घरि जिस्की बस्दै, डाली डाली बस्दै बस्दै, कहिले काहीँ थाके जस्तै, सङ्गीत र सुगन्धको, कहिले काहीँ थाके जस्तै, सङ्गीत र सुगन्धको, सुईको पाइ मात्रै जस्तै।